फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह। हाम्रो इमानुएल, हाम्रो राजा, हाम्रो अगमवक्ता, हाम्रो पुजारी येशू ख्रीष्टको जन्म उत्सवको रौनक हामीमा छाइसकेको छ र क्रिसमस झन्झन नजिक आइरहेको छ। अनि तपाईहरुको माझमा फेरि पनि पुरानो नियमबाट एउटा येशू ख्रीष्टको जन्मको भविष्यवाणीलाई लिएर उपस्थित भइसकेको छु। आज हामी अब्राहमलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञाको बारेमा हेर्न गइरहेका छौँ। यसको लागि हामी उत्पत्ति 12:1-3 पदलाई हेर्नेछौँ। 1-3 पदहरू। यहाँ परमेश्वरले अब्राहमलाई भन्नुभयो, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यो इङ्ग्लिसमा यसरी छ, तँद्वारा भनेको तेरो सन्तानद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ, अर्थात् through your offspring all the nations will be blessed. अनि हामीलाई थाहा छ कि दुईटा सन्देशहरूमा मैले भनेको थिएँ कि येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टको आगमनको बारेमा हामीले उत्पत्ति 3 अध्यायको 15 पदमा हेऱ्यौँ, प्रोटो इभ्याङ्गेलियम। त्यसपछि हामीले सेतको वंश, अर्थात् सेतको वंश जुन इजरायलीहरूको माझमा एक दिन परमेश्वर वास गर्न आउनुहुन्छ भन्ने कुरालाई पनि हेऱ्यौँ। अनि अब्राहम पनि सेतको वंश अर्थात् धर्मी जातिको लाइनबाट आएको हुनाले त्यो जातिबाट अब्राहम पनि आएका थिए। अनि अब्राहम इजरायलीहरूको कुलपिता, यहुदीहरूको कुलपिता थिए। अनि त्यही अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो र अब्राहमलाई परमेश्वरले, त्यति बेला नाम अब्राम थियो, पछि अब्राहम परमेश्वरले राखिदिनु भयो। अब्राहमलाई परमेश्वरले कल्दीहरूको देश उरबाट बोलाउनु भयो र एउटा यस्तो ठाउँमा जान अराउनु भयो जहाँ अब्राहमलाई थाहा थिएन। अनि परमेश्वरले अब्राहमसँग धेरै प्रतिज्ञाहरू गर्नुभयो, अब्राहमलाई धेरै प्रतिज्ञाले सुसज्जित गर्नुभयो। अनि ती प्रतिज्ञाहरू यहाँ एकदमै स्पष्टसँग लेखेका छन्। आठवटा प्रतिज्ञाहरू विशेष उहाँले गर्नुभयो कि परमेश्वरले अब्राहमद्वारा एउटा ठुलो राष्ट्र खडा गर्नेछु भन्ने प्रतिज्ञा, दोस्रोमा अब्राहमलाई आशिष दिनेछु भन्ने प्रतिज्ञा, तेस्रोमा अब्राहमको नाउँलाई महान बनाउनेछु भन्ने प्रतिज्ञा, चौथोमा अब्राहम र अब्राहमको सन्तान अरूहरूको निम्ति आशिषको स्रोत हुनेछ भन्ने प्रतिज्ञा, पाँचौमा अब्राहमलाई जसले आशिष दिन्छ तिनीहरूलाई आशिष मिल्नेछ भन्ने प्रतिज्ञा, र अब्राहम र अब्राहमको सन्तान संसारका सबै जातिहरूको लागि एउटा आशिषको च्यानल, माध्यम बन्नेछ भन्ने प्रतिज्ञा, र सातौमा अब्राहमको सन्तानलाई परमेश्वरले जहाँ अब्राहमले छोडेर आउनुभएको देश र जहाँ बसिराख्नु भएको देश, विशेष गरी बसिराख्नु भएको देश आफ्नो सन्तानलाई दिनेछु, अब्राहमको सन्तानलाई दिनेछु भन्ने प्रतिज्ञा र भूमिको प्रतिज्ञा, कि त्यो भूमिको प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। अनि यो प्रतिज्ञाहरू बाइबलका विद्वान अनुसार सुसमाचार र मिसनको मुटु र केन्द्रबिन्दु भएको भनेर धेरै विद्वानहरूले भनेका छन्। अनि साँच्चीकै हो कि अब्राहमको सन्तानद्वारा पृथ्वीका सबैले आशिष पाउनेछ भनेको त्यो मिसन हो। पुरानो नियममा नै त्यो मिसन कि इजरायलीहरू चाहिँ मिसनरी काममा अर्थात् सुसमाचारको काममा लाग्नुपर्ने र त्यो अन्य जातिहरूको निम्ति त्यो सुसमाचार हो। अनि त्यही कुरा पावलले गलातीमा एकदमै राम्रोसित भनेको कुरा हामीले पाउँदछौँ। अनि यो पनि एकदमै इन्ट्रेस्टिङ छ कि परमप्रभु परमेश्वर इजरायलीहरूमा मात्र सीमित हुनुहुन्न। भलै इजरायलीहरूले परमेश्वरलाई सीमित पार्न चाहेका थिए, तर उहाँको आशिष एक दिन अन्य जातिहरूका पनि पुग्नेछ भन्ने प्रतिज्ञा पनि यहीँबाट हामीले पाउँछौँ। अनि ती सबै प्रतिज्ञालाई पुरा गर्न, त्यो प्रतिज्ञालाई मूर्त रूप दिन र त्यो प्रतिज्ञालाई पूर्णता दिनको निम्ति येशू ख्रीष्ट अब्राहमको सन्तान भएर आउनुभयो। अनि यो हाम्रो निम्ति क्रिसमस मेसेज हो, यो क्रिसमस सन्देश हो। अब्राहम र अब्राहमको सन्तान पृथ्वीका सबै मानिसहरूको निम्ति आशिषको स्रोत हुनेछ भन्ने कुरा जुन प्रतिज्ञा गरिएको थियो, त्यो प्रतिज्ञामा नै हामीले येशू ख्रीष्टको आगमन अर्थात् मसीहको आगमनको बारेमा हामीले त्यो भविष्यवाणी चाहिँ लुकेको र भविष्यवाणी लुकेको र येशू ख्रीष्टमा उजागर भएको, येशू ख्रीष्ट आएसँगै त्यो भविष्यवाणी पनि पुरा भएको कुरालाई हामीले एकदमै राम्रोसित पाउँछौँ। अनि यो चाहिँ येशू ख्रीष्टको मानवत्वको भविष्यवाणी हो भन्ने पनि हामीले पाउँछौँ, किनभने येशू ख्रीष्ट अब्राहमका सन्तान थिए। अनि हामीले हेऱ्यौँ कि त्यो विजयता जुन उत्पत्ति 3:15 विजयता र एक दिन परमेश्वर सेमको पालमा बास गर्न आउँछु भनेर, आउनेछु भनेर गर्नुभएको प्रतिज्ञा, अब त्यो दुईटा प्रतिज्ञा अब अब्राहमको माध्यमद्वारा पुरा हुँदै थियो र यसरी पुरानो नियममा येशू ख्रीष्टको आगमनको भविष्यवाणी अगाडि बढ्दै थियो। अनि यो अब्राहमको सन्तान अरू कोही नभएर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र प्रभु येशू ख्रीष्टको जन्मलाई पहिलादेखि नै यहाँ एकदमै राम्रोसित चित्रण र एकदमै राम्रोसित प्रस्तुत र एकदमै राम्रोसित भविष्यवाणी र पूर्व सूचित गरेको हामीले पाउँदछौँ। अब एकदमै इन्ट्रेस्टिङ कुरा यहाँ के छ भने यूहन्ना 8:56 येशू ख्रीष्टले एउटा अनौठो कुरा भन्नुभयो कि त्यहाँ जब यहुदीहरूसँग येशू ख्रीष्टको टक्कर परेको थियो, वाद विवाद परेको थियो, येशू ख्रीष्टले त्यहाँ एउटा के भन्नुभयो भने कि तिमीहरूका पिता अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र उनले देखे र खुसी भए अर्थात् आनन्दित भए भनेर त्यसरी त्यहाँ येशू ख्रीष्टले भन्नुभयो। अनि त्यहाँ यहुदीहरूले भन्छ तिमी अझै 50 वर्ष पुगेको छैन, अब्राहमलाई देख्यो भन्छ हैन भनेर भन्छ। अनि येशू ख्रीष्टले पछि गएर अब्राहमभन्दा अगाडि म हुँ भनेर आफ्नो ईश्वरत्वको प्रमाण दिनुहुन्छ। त्यतातिर जानुभन्दा नि यहाँ येशू ख्रीष्टले के भन्नुभएको होला यूहन्ना 8:56 अर्थात् अब्राहमले येशू ख्रीष्टलाई कहिले देखे र येशू ख्रीष्टले त्यो दिन भनेको कुन दिनको बारेमा भन्दै हुनुहुन्छ। अब यो दिनलाई एकदमै तपाईहरुले ख्याल गर्नुहोस्। अब्राहमले येशू ख्रीष्टको दिन देख्नलाई भनेको उहाँको जन्म देख्नलाई, उहाँको जन्म देख्नलाई प्रफुल्लित भएका थिए, हर्ष उल्लास भएका थिए र उहाँको जन्म र उहाँको जीवन देख्नलाई प्रफुल्लित भएका थिए र अब्राहमले देखे भनेर त्यहाँ येशू ख्रीष्टले भन्नुभएको हामीले पाउँछौँ। येशू ख्रीष्ट अब्राहमले कहिले देखे त? त्यो दिन कहिले देखे? अनि विद्वानहरूका अनुसार अब्राहमले जब इसहाकलाई बलिदान चढाउन लगे, जब इसहाकको सट्टामा परमेश्वरले थुमा जुताइदिनु भयो र इसहाकको सट्टामा अब्राहमलाई बलिदान गरे, त्यहाँ जब अब्राहमले परमेश्वरको नाउँ याहवे इरे अर्थात् परमेश्वरले जुटाउनुहुन्छ भनेर राखे, हिब्रूमा जुटाउनुहुन्छ भन्दा नि परमेश्वरले देख्नुहुन्छ भन्ने हुन्छ। हिब्रूमा यस्तै अर्थ लाग्छ, देख्नु हुनु भनेको नै जुटाउने अर्थ लाग्छ। अनि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अब्राहमले मोरियाको डाँडामा जहाँ इसहाकलाई बलिदान गर्न लागेका थिए त्यहाँ येशू ख्रीष्टको दिन देखे रे। अर्थात् यहाँ भन्न खोजेको के हो भने अब्राहमले त्यो दिनको बारेमा अगाडि नै कल्पना मात्र होइन कि एकदमै परमेश्वरले त्यो छाया मार्फत देखाइदिनु भएको थियो येशू ख्रीष्टको दिन। र एक दिन त्यो बालक चाहिँ परमेश्वरको थुमा भएर, परमेश्वरको बलिदान भएर क्रुसमा जानेछ भन्ने कुरा पनि अब्राहमले पहिला नै देखेका थिए र त्यो कुरामा अब्राहम प्रफुल्लित भएका थिए। भन्नुको मतलब यहाँ हामीले पाउँछौँ कि येशू ख्रीष्टको जन्मको बारेमा अब्राहमले देखेका थिए, कल्पना गरेका थिए, अब्राहमलाई देखाइएको थियो, किनभने परमेश्वरले थुमा जुटाउनु हुनेछ भन्ने प्रतिज्ञा पाएका थिए। अनि त्यो थुमा जुटाइनको निम्ति पहिला जन्मिनु पर्यो। अनि येशू ख्रीष्ट जन्मिनु भयो, बेथलेहेममा बालक पस्रिनु भयो, त्यो गाई गोरु भेडाहरूको गोठमा पस्रिनु भयो, दुधमा पस्रिनु भयो र अब्राहमले त्यो दिन देखे। तर त्यो बालक एक दिन परमेश्वरको थुमा स्वरूप अर्पण हुन लागेको कुरा, लागेको यथार्थ पनि अब्राहमले देखेका थिए। अर्थात् मैले तपाईँहरूलाई अस्ति पनि भने कि क्रिसमस क्रुस बिना अधुरो छ। तपाईँले क्रिसमस र क्रुसलाई कहिले पनि अलग गर्न सक्नुहुन्न र त्यो अलग गर्नै मिल्दैन। येशू ख्रीष्ट जन्मिनु भएको नै मर्नको लागि हो भनेर यहाँ नै पाउँछौँ। तर हामी अहिले जन्मलाई धेरै महत्त्व दिइरहेका छौँ। त्यो क्रुसमा जाने थुमा पहिला जन्मिनु पर्यो भनेपछि अब्राहमले आफ्नै सन्तान एक दिन आउनेछ जो मसीह हुनुहुनेछ, जो स्त्रीको सन्तान जसले सर्पको शिर कुच्याउनुहुनेछ, जो परमेश्वरको पुत्र पनि हुनुहुनेछ र सेमको पाल अर्थात् इजरायलीहरूको माझमा वास गर्नुहुनेछ र त्यो बालक पछि गएर परमेश्वरको मानिसहरूको पापको लागि बलिदान हुनेछ भन्ने कुरा अगाडि नै देखेका थिए। अनि त्यही भन्नुभयो स्वर्गदूतले योसेफलाई, कि येशू ख्रीष्टको पितालाई, हैन, बुवालाई भनौँ, जसले येशू ख्रीष्टलाई धर्मपुत्रको रूपमा ग्रहण गरे, त्यही भन्नुभयो स्वर्गदूतले कि तिमीले उसको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। त्यो क्रिसमस सन्देश हो, हो कि होइन? क्रिसमस सन्देश हो नि, तर पापबाट बचाउन येशू ख्रीष्ट त बलिदान हुनु पर्यो नि क्रुसमा, हो। त्यही भएर क्रिसमस र क्रुसलाई अलग गर्न मिल्दैन भनेको। जे जस्तो भए पनि हामीले यहाँ एकदमै पाउँछौँ कि अब्राहमको सन्तान अर्थात् येशू ख्रीष्टको जन्म हुनेछ र त्यो सन्तान मार्फत अन्य जातिहरू पनि इजरायलको आशिषमा सहभागी र समावेश हुने कुरा यहीँदेखि नै हामीले पाउँछौँ। त्यही भएर येशू ख्रीष्टले संसारको ज्योति म नै हुँ भन्नुभयो। उहाँ संसारको मुक्तिदाता भनेर सामरीहरूले स्वीकारेको यथार्थ पनि हामीलाई यूहन्ना 4 एकदमै थाहा छ। भनेपछि उहाँ इजरायलको निम्ति मात्र थिएन, उहाँ संसारको निम्ति आउनु भएको थियो र उहाँको जन्म नै संसारको निम्ति भएको थियो। र विशेष हामी अन्य जातिहरू, हामी जो यहुदी होइन, हाम्रो निम्ति त क्रिसमस अझ महत्त्वपूर्ण र आशिषको सन्देश हो, किनभने अब्राहमको आशिष, अब्राहमको प्रतिज्ञाहरूलाई प्रभु येशूले हाम्रो निम्ति पनि सुनिश्चित गर्नुभयो र उहाँको कारणले हामी पनि अब्राहामको सन्तान हुने सौभाग्य र अवसर हामीले पनि पायौँ। र यो सबै कुराको श्रेय हामी कसलाई दिन्छौँ? इमानुएल, जो बेथलेहेममा पस्रिनुभयो, जो हाम्रो निम्ति आउनुभयो। अनि यो नै प्रियहरू क्रिसमस सन्देश हो र हाम्रो निम्ति एकदमै खुसी र रमाउने कारण हो। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। म फेरि पनि अर्को सन्देश लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। सबैजनालाई जय मसीह।